म के भन्न चाहन्छु भने नेपाल सरकारले बिमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। त्यो हाम्रो वार्षिक बजेट हो। यहाँ संस्थामा काम गर्नेहरू अथवा सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्रोत सहमति लिनुपर्छ। जस्तो भर्खरै मेयर साहबले भन्नुभयो नि, मेरो स्रोत सहमति भएको पैसा निर्माणको बाँकी छ भन्नुभयो। स्रोत सहमति नभए त उहाँको त्यो नगरसभाले स्रोत सहमति नगर्दे त निर्माण गर्नु पाइँदैन। त्यस्तै नेपाल सरकारको पनि बजेटभित्र परेको पैसाले काम गर्न पाइयो, कार्यक्रम बनाएको परिधिभित्र, कि स्रोत सहमति लिएर काम गर्न पाइयो। अब हाम्रो बीमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ है। भनेपछि नेपाल सरकार भनेको के होला त? कहाँबाट ल्याउँछ पैसा भनेको तपाईँ हामी सबैले, अझ हामीभन्दा पनि धेरै विपन्न नागरिकहरूले दुःखले रगत पसिना गरेर कमाएको पैसाले तिरेको करले नेपाल सरकारले त्यो दिने हो। नेपाल सरकार आफैले कहीँबाट रुखबाट त पैसा ल्याउँदैन। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हामी मितव्ययी कसरी हुने, कसरी यो पैसाको सदुपयोग गर्ने, कसरी चाहिने जति मात्रै गर्ने, नचाहिने नगर्ने भनेर हामीले बुझ्नु पर्थ्यो। तर हामी नेपालीहरू सरकारले दिइहाल्छ नि भनेर ढुक्कै बस्दा रहेछौँ। सरकार भने त हामी हो नि, हाम्रा प्रतिनिधि हो नि, र हामीले कमाएको पैसा हो नि, त्यसको सदुपयोग गर्न त हरेक नागरिकको खबरदारी चाहिन्छ नि भन्ने कुरा चाहिँ हामीले बिर्सेछौँ। त्यसकारण म यहीँबाट सबैलाई त्यो कुरा सम्झाउन चाहन्छु। अब कुरा के भयो भनेदेखि त्यो जुन 10 अरब यो वर्षलाई विनियोजित छ भने नि मैले, त्यो पैसा पनि पाटन अस्पतालबाट अघि डाक्टर पारसले भनेर सुनिहाल्नुभयो, हाम्रो पोहोरको नै बाँकी छ, अझ परारको पनि बाँकी छ भन्नुभयो नि। त्यस्तै पोहोर परारको तिर्नमा त्यो 10 अरब चाहिँ आर्थिक वर्षको सुरुमै सबै खर्च भएछ, अझ पुगेको छैन। अनि यो वर्षलाई शून्य बजेटबाट थालेर पुरा वर्ष चलाउनलाई बिमा बोर्डले कसरी काम गर्यो र हामीले स्रोत सुनिश्चित नभइकन दन्नादन जति मन लाग्यो त्यति क्लिनिक खोल्दै, जति मन लाग्यो त्यति सेवा दिँदै कसरी गऱ्यौँ। अब म अलिकति मेयर साहबतिर नफर्की भएन। हाम्रो ऐनले नि मेयर साहब के भनेको छ भने निःशुल्क स्वास्थ्य सेवा नेपाली नागरिकको आधारभूत अधिकार हो भनेको छ, संविधानले नै भनेको छ। आधारभूत स्वास्थ्य सेवा नेपाली नागरिकको मौलिक अधिकार हो, संविधान प्रदत्त अधिकार हो र त्यसको एकल जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। त्यो भनेको मतलब के त? स्थानीय सरकारले निःशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्नुपर्छ आफ्ना नागरिकहरूका लागि भनेको। त्यो संविधानमा पनि लेखेको छ, ऐनमा पनि लेखेको छ र नियमावलीले तोकेको छ के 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 कस्ता सेवा निःशुल्क दिनुपर्ने। त्यसमा यो मातृ शिशु सेवा, बाल स्वास्थ्य सेवा र हाम्रो आए दिन हुने जुन छ नि सामान्य चिकित्साका सेवाहरू, जसमा ब्लड प्रेसर, डायबिटिज लगायत सामान्य जुन उपचारहरू हुन्छन्, ती सबैको सेवा चाहिँ अब मेयर साहब त प्रतिनिधि आफ्नै ठुलो महानगरपालिकाको हुनुभयो, प्रमुख हुनुभयो, ठुला नगरपालिका साना नगरपालिका जो भए पनि स्थानीय सरकारको दायित्व चाहिँ ती सेवाहरू जुन आज हामीले बिमाबाट दिएका छौँ ती सम्पूर्ण सेवा निःशुल्क दिने दायित्व छ। त्यसकारण हामी सबै पालिकाका प्रमुखहरूले, सबै स्थानीय तहका प्रमुखहरूले एकचोटि गएर फेरि संविधान, ऐन, नियम एकचोटि फेरि हामी राम्रोसँग हेरौँ, किनभने यति राम्रोसँग सायद कसैले बुझाइदिएन कि भनेर म त डाक्टर बिरामीलाई पनि यसो काउन्सिलिङ गर्दा गर्दा त्यो काउन्सिलिङ गर्ने बानी परेछ, त्यही भएर मैले दोहोऱ्याएर यो कुरा भने। अर्को कुरा म के भन्न चाहन्छु भने, ठिक छ बिमाबाट दिने पनि दिउँ नदिउँ पनि भन्दिनँ, किन बिमा ऐनले त्यो पनि भनेको छ, दिन मिल्छ भनेको छ। तर बिमा ऐनले के पनि भनेको छ भने स्वास्थ्य बिमा बोर्डमा एउटा कोष रहनेछ र त्यो कोषमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले पैसा राख्नेछन् भनेको छ। अब म मेयर साहबसँग अनुरोध गर्न चाहन्छु कि ललितपुर महानगरपालिकाले बिमा कोषमा अलिकति रकम हालिदिउँ, त्यसबाट त्यो बिमा बापत जुन यहाँ चलाएको छ त्यसको बिरामीको पैसा तिरिदिउँ। अघि भन्नुभयो नि हाम्रो नगरपालिका तिर्दिन तयार छ भनेर, म त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब तेस्रो कुरा म फेरि भन्न चाहन्छु। भर्खरै मैले यहाँको त्यो क्लिनिक एक्सपान्सनको प्रोग्राम सुने। हुन त त्यो एउटा क्लिनिकको बारेमा भन्नुभएको थियो हिजो अस्ति नै, आज फेरि दोहोऱ्याएर पनि भन्नुभयो यहाँ कि त्यसलाई अझ एक्सपान्ड गरेर अर्को ठाउँमा पनि खोल्दैछौँ। अनि मैले यसो डाक्टर साहबलाई खुसुक्क सोधेँ, डाक्टर साहब तपाईँले त्यो बिमा बोर्डसँग करार सम्झौता गर्नुभएको छ? भन्नुहुन्छ मैले त गरेको छैन, मैले त महानगरसँग करार गरेँ हो। अनि करार चाहिँ महानगरसँग गर्नुभएको रहेछ, पैसा चाहिँ बिमा बोर्डसँग माग्नु भएको छ, त्यो कहाँबाट मिल्यो त कुरो भनेपछि उहाँले भन्नुभयो त्यो त मलाई राम्रो थाहा भएन, म रजिस्ट्रारसँग सोध्छु। त्यसकारण यसलाई यकिन गर्नुहोस्, बिमा बोर्डसँग करार गर्नुभएको छ भने त अब मैले बिमा बोर्डलाई भन्नै पर्यो, महानगरपालिकासँग करार गर्नुभएको छ भने त करार सम्झौतालाई पक्कै पनि महानगरले फलो गरिदिनै पर्छ होला। त्यसकारण यहाँ पनि यो चाहिँ मैले कसैलाई उ गर्न भनेको होइन, सबै यो मिडियाबाट पनि प्रसारण भइराखेको भएर सबैले बुझ्नु के पर्छ भने हामीले क्लिनिकहरू खोल्दै जाँदा, सेवा दिने पोइन्टहरू बढाउँदै जाँदा अनि त्यसको स्रोत सुनिश्चित एक पैसा पनि नगरी अनि पैसा मागिराख्ने परारकै बाँकी छ, बिमा बोर्डले दिन सक्दैन भन्ने जान्दा जान्दै जान्दा जान्दै हामी यसरी अनियन्त्रित रूपमा पूर्व जानकारी नदिई सेवा विस्तार गर्दै जाने, पैसा माग्दै जाने कसरी सक्छ? कसले सक्छ? सक्दैन। हामी जिम्मेवार बनाऔँ, यति चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु।